देश विदेशका विभिन्न ठाउँहरूबाट यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन व्यक्त गर्दछु। दर्शक महानुभावहरू, आज म विक्रम सम्वत 2076 साल भाद्र महिनाको 15 गते आइतबारदेखि 21 गते शनिबार अर्थात् इस्वी सम्वत 2019 सेप्टेम्बर 1 तारिकदेखि 7 तारिकसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। दर्शक महानुभावहरू, यस हप्ता खगोलमा राहु ग्रह मिथुन राशिमा रहेको छ। यसै गरी सूर्य, मङ्गल र बुध एवं शुक्र ग्रह सिंह राशिमा रहनेछन्। गुरु बृहस्पति वृश्चिक राशिमा, शनि र केतु ग्रह धनु राशिमा, चन्द्रमाले यस हप्ता कन्या राशिदेखि धनु राशिसम्मको यात्रा गर्ने देखिएको छ। यो कन्डिसनमा रहेको ग्रह गोचरले कुन कुन राशिको लागि के कस्तो खालको फल दिन गइरहेको छ भन्ने विषयमा त्यो फलको आकलन गरेर मैले साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। र मैले प्रस्तुत गर्ने गरेको राशिफल हेरेर कुनै कुनै महानुभावहरूले मलाई फोन सम्पर्क मार्फत चाहिँ राम्रो प्रतिक्रिया जनाउनु भएको पनि छ। र मैले बताउने राशिफलमा विशेष गरेर यो साप्ताहिक राशिफलमाबाट यहाँहरूले लिन सक्ने फाइदा भनेको के हो भनेदेखि, जस्तो आउने दिन कस्तो छ, जस्तो तपाईँको लागि सोमबार कस्तो छ, मङ्गलबार कस्तो छ, अथवा बिहिबार कस्तो छ, शुक्रबार कस्तो छ, त्यो दिनहरूमा के कस्तो खालको फल प्राप्त हुन सक्ने सम्भावना छ, त्यसको त्यो फल जानेर अनि सोही अनुसारको कार्ययोजना बनाउन सकिन्छ। कतिलाई नराम्रो हुने छ भनेदेखि पहिले सतर्क रहन सकिन्छ। राम्रो हुन सक्ने फल बताइएको छ भने चाहिँ त्यही अनुसारले राम्रो खालको फल चाहिँ कार्ययोजना गर्न सकिन्छ। यो फाइदा हुन्छ। मैले यो बताएँ पनि यहाँहरूलाई बिन्ती गरेँ र अन्य धेरै कुराहरूतिर नलागिकन म राशिफलमा केन्द्रित हुन्छु। राशिफलमा केन्द्रित हुनुभन्दा पहिला अगाडि ज्योतिष विज्ञान, आयुर्वेद विज्ञान, यसै गरी योग दर्शन, धर्म, अध्यात्म, संस्कृति लगायतका विभिन्न विषयमा चाहिँ केन्द्रित रहेर मैले विभिन्न खालको चाहिँ जानकारीमूलक ज्ञानवर्धक चाहिँ जानकारीहरू मैले अपलोड गर्ने गर्छु। ती जानकारीहरूबाट यहाँहरूलाई फाइदा भएको छ अथवा चाहिँ चित्त बुझेको छ, ज्ञान लाभ भएको छ भनेदेखि आफूलाई भएको ज्ञान लाभ अन्य व्यक्तिहरूलाई पनि होस् भन्ने चाहनुहुन्छ र पुण्य कमाउन चाहनुहुन्छ भने सेयर पनि गर्नुहोला। यो युट्युब च्यानल सब्सक्राइब नगरिसक्नुभएका महानुभावहरूले सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएका महानुभावहरूलाई मेरो चाहिँ हार्दिक चाहिँ आभार पनि प्रकट गर्दछु र आउने नयाँ चाहिँ सब्सक्राइबरहरूलाई लागि म हार्दिक स्वागत पनि गर्दछु। दर्शक महानुभावहरू, म राशिफलमा केन्द्रित हुन चाहे। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साताको पूर्वार्ध उपलब्धि दिने खालको देखिएको छ। कृषि, व्यापार, व्यवसाय एवं कर्म क्षेत्रमा यसै गरी पेसामा सफलता र आर्थिक लाभ मिल्नेछ। तपाईको विरोधी कित्तामा रहेकाहरूले पनि प्रशंसा गर्नेछन्। प्रतिस्पर्धा आदिमा विजय मिल्नेछ। विपरीत लिङ्गीको साथ सहयोगले महत्त्वपूर्ण काम सम्पन्न गर्न मद्दत मिल्नेछ। उद्योग धन्दा तथा कर्म क्षेत्रमा प्रगति हुनेछ। हित चिताउने शुभ चिन्तकहरू अथवा शुभेच्छुक जन बन्नेछन्। नयाँ ठाउँको घुमफिर हुनेछ। बिहिबार पछि स्वास्थ्यमा समस्या सिर्जना हुने गोचर ग्रहको योग परेको देखिएको छ। रोग बिमारको सङ्क्रमण, चोटपटक आदिको भय पनि देखिएको छ। दीर्घ रोगीले विशेष ख्याल पुर्याउनु होला। साथै सबैले आहार विहारमा ध्यान दिनु र धैर्य धारण गरी विपरीत समय टर्न दिनु बुद्धिमानी हुनेछ। शनिबार ठुलो उपलब्धि हात नपरे पनि गोचर ग्रहको स्थितिमा सुधार आउनाले आशा पलाउने भने देखिएको छ। यो साता मेष राशिका व्यक्तिहरूले मा बगलामुखी, यसै गरी भगवान श्रीहरि, महावीर हनुमान र भैरव देवको स्तुति उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक हिसाबले बुध ग्रह, बृहस्पति र शनि एवं केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु चाहिँ हितप्रद हुने देखिएको छ। वृष राशि। वृष राशिका व्यक्तिहरूको लागि यो साता सङ्घर्षको बावजुद सुधारात्मक अनुकूल देखिएको छ। साताको पूर्वार्धमा समयको सदुपयोग गर्नाले विद्यार्थी भाइ बहिनीले अध्ययनमा प्रगति गर्न सकिनेछ। व्यवसायीहरूको लागि पनि क्रमशः कर्मक्षेत्रबाट लाभ हुनुको साथै पेसागत प्रसिद्धि प्राप्त हुनेछ। औपचारिक कार्यक्रम आदिमा सहभागी हुन पाइनेछ। विद्वत्ताको प्रदर्शन गर्न पाइनेछ। आरोग्य लाभ मिल्नेछ। शरीर र मनमा बल वृद्धि हुनेछ। विपक्षीलाई सम्झौतामा ल्याउन सकिनेछ। विशेष कार्य चाहिँ मा प्रगति हुनेछ। न्याय मिल्नेछ। राजनीति प्रतिस्पर्धा यसैगरी खेलकुद आदि क्षेत्रमा हैसियत अनुसारको सफलता मिल्नेछ। बिहिबारपछि द्वन्द्वको बावजुद दाम्पत्य एवं प्रेम प्रसङ्गलाई अघि बढाउन सकिनेछ। व्यापार व्यवसायमा आंशिक प्रगति हुनेछ। भ्रमण आदिको संयोग जुट्न सक्नेछ। विवाह योग्यहरूको लागि विवाह प्रसङ्ग चल्न सक्नेछ। शनिबार भने स्वास्थ्यमा मन्दी आउन सक्नेछ। आहार विहार आदिमा ख्याल गर्नुहोला। यो साता वृष राशिका व्यक्तिहरूले भगवान गुरु गणपति, भगवान सूर्यनारायण, महावीर हनुमान र चाहिँ भैरवदेवको भक्ति स्तुति तथा उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले सूर्य, मङ्गल, शनि र राहु एवं केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपायहरू अवलम्बन गर्नु हितप्रद हुने अथवा शुभ फलदायक अथवा शुभ फल वृद्धिदायक हुने देखिन्छ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि यो साता अनुकूल देखिएको छ। सुरुका दिनमा अलि चनाको हुने र बुद्धिले काम लिने गर्नु उचित हुनेछ। आलोचना खेप्नु पर्ने र स्वास्थ्यमा पनि प्रतिकूलता सिर्जना हुन सक्नेछ। पारिवारिक द्वन्द्व अनि जागिर आदिमा अपयश नपर्ला भन्न सकिन्न, तथापि आकस्मिक रूपमा कर्म वा पेसा क्षेत्रबाट लाभ मिल्ने देखिएको छ। मङ्गलबारबाट गोचर ग्रहको स्थितिमा सुधार आउनेछ, तापनि आत्मप्रशंसाको चाहना बढ्नाले मानसिक अशान्ति थपिन सक्नेछ। अर्काको चियो चर्चामा समय दिँदा आफ्नो कार्य अधुरो रहन सक्नेछ। अध्ययन अध्यापन तथा प्रवचन आदिमा सफलता मिल्नेछ। व्यावसायिक लाभ पनि हुनेछ। बिहिबार पछि आरोग्य मिल्नेछ। कर्मक्षेत्रमा सफलता मिल्नेछ। विपक्षीका उप विजय भइनेछ। यात्राको योजना बन्नेछ। दाम्पत्य एवं प्रेम सम्बन्ध सुदृढ हुनेछ। यो साता मीन राशिका व्यक्तिहरूको लागि चाहिँ भगवान महावीर हनुमान एवं भैरवदेव र मा बगलामुखीको उपासना तथा श्रद्धा भक्ति अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तवरले शनि, राहु एवं केतु र बृहस्पतिको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि यो साताको सुरु र अन्तिम भाग अनुकूल पर्द रहनेछ। सुरुका दिनमा शारीरिक र मनमा बल बन्नेछ। काम कार्यमा उचित सफलता प्राप्त हुनेछ। रोकिएर रहेका कार्य चाहिँ काम कार्यहरूलाई अगाडि बढाउन सकिने तथा फत्ते गर्न सकिनेछ। सामाजिक एवं व्यवहारिक सम्बन्ध बन्नेछ। व्यवहारिकतालाई बढी महत्त्व दिनु बुद्धिमानी हुनेछ। मङ्गल र बुधबार अलि सावधानी अपनाउनु पर्ने गोचर प्रभाव छ। सामान्यतया घर चाहिँ परिवार एवं कार्यक्षेत्रमा सहकर्मी तथा संसर्गीसँग असमझदारीको स्थितिको सामना गर्न पर्न सक्ने पनि देखिएको छ। केही सङ्घर्षकर वातावरण झेल्नु नपर्ला भन्न सकिन्न। स्वास्थ्यमा पनि प्रतिकूल असर देखिन सक्नेछ। बिहिबार पछि विद्यार्थीहरूको लागि उपलब्धिकर गोचर ग्रहको योग छ। ज्ञान विज्ञान बढाउन सकिनेछ। विद्वान जनलाई ज्ञान शक्ति प्रस्तुत गर्ने अवसर मिल्नेछ। अन्य सर्वसाधारणलाई पनि यो समय अनुकूल रहनेछ। पेसा तथा काम कार्य एवं नोकरी र उद्यम व्यवसायबाट यथोचित उपलब्धि हात पार्न सकिनेछ।
कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता गुरु गणपति र भगवान सूर्यनारायणको उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य मङ्गलको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिएको छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो साता क्रमशः सुधारोन्मुख देखिएको छ। बोली व्यवहारमा संयम अपनाई जनव्यवहार गर्नाले चाहिँ प्रभाव राम्रो पर्न जानेछ। यसैगरी सामाजिक तथा औपचारिक कार्यमा सहभागिता रहनेछ। आम्दानीले कोष तथा धुकुटी वृद्धि हुनेछ। अतिथि सत्कार गर्न पाइनेछ। क्रमशः शारीरिक शक्ति बढ्ने र पुरुषार्थ गर्न सकिने सम्भावना छ। कार्यमा पनि निकै रुचि बढ्नेछ। थाती रहेका कामहरूलाई अगाडि बढाउन सकिनेछ। खेलकुद आदि प्रतिस्पर्धा जन्य कार्यमा सफलता मिल्नेछ। द्वन्द्व तथा तनावलाई आवधिक रूपमा भए पनि सामना गर्न सकिनेछ। आक्रोशलाई संयम गर्न भने जरुरी देखिन्छ। बिहिबार पछि समय अलि ख्याल पुर्याउन पर्ने खालको देखिएको छ। काम कार्यमा हलो अड्काउन खोज्ने तथा अपयश दिनेहरूले षड्यन्त्र गर्न सक्नेछन्। स्वास्थ्यमा पनि समस्या देखिन सक्नेछ। जनव्यवहार आदिमा संयम अपनाउनु जरुरी देखिन्छ। केही यस्ता विपरीत फलको सम्भावनाको बावजुद आकस्मिक लाभ तथा उपलब्धि हुने कुरालाई पनि ग्रह गोचरले देखाइ नै रहेको छ। यो साता सिंह राशिका व्यक्तिहरूले भगवान सूर्यनारायण, महावीर हनुमान, गुरु गणपति र भैरव देवको साथमा मा बगलामुखीको स्तुति, आराधना, उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले सूर्य, मङ्गल, शनि, राहु एवं गुरु बृहस्पतिको दुष्प्रभावलाई कम गर्ने उपाय गर्नु शुभदायक हुने देखिन्छ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूको लागि यो साता विभिन्न तनाव, आक्रोश, अपयश, क्षति खतिको सामना गरिरहन परेको तपाईको लागि तसै अनुकूल देखिएको छ। व्यावसायिक पाटो सुध्रनेछ। पेशागत उन्नति हुन गई आर्थिक लाभ हुनेछ। मानसिक शान्ति एवं शारीरिक स्फूर्ति बढ्नेछ। स्वागत सत्कार एवं मनखुश भोजन जुट्नेछ। मान्छेहरूलाई बोली व्यवहारले प्रभाव पार्न सकिनेछ। मान शान र प्रतिष्ठा वृद्धि हुनेछ। विशेष पेशा तथा काम कार्यको बारेमा योजना तथा सोच विचार एवं सेयर आदिको खरिद व्यवस्था मिल्न सक्नेछ। धनुर्मादले अपव्यय बढाउन सक्ने भए पनि देखिएको छ। बोली व्यवहार र खर्चमा संयम अपनाउँदै अघि बढ्नु तपाईको लागि उचित हुने देखिएको छ। बिहिबार पछि शारीरिक शक्ति एवं मानसिक हिम्मत बढेर आउनेछ। विशेष काममा सफलता प्राप्त गर्न सकिनेछ। यसैगरी समय एवं अवसरको सदुपयोग गर्नाले रोकिएर रहेका केही महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। शनिबार भने सावधानी रहन पर्ने दिन छ। धैर्य धारणपूर्वक जनव्यवहार गर्नुहोला। यो साता कन्या राशिका व्यक्तिहरूले भगवान महावीर हनुमान एवं भैरव देव र भगवान सूर्यनारायण, भगवान लक्ष्मीनारायण को साथमा गुरु गणपतिको स्तुति, भक्ति, उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तवरले सूर्य, मङ्गल, बुध, शनि र राहुको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभप्रद हुने देखिन्छ। तुला राशि। तुला राशिका व्यक्तिहरूको लागि यो साताको मध्य र अन्तिम भाग अनुकूल रहने देखिन्छ। सुरुका दिनहरू सामान्यतया व्ययकर देखिएका छन्। खर्चको मात्रा बढ्न सक्नेछ। मान्यजन भेटघाट, उपहार, दान दातव्य गरी खर्चको योगको सदुपयोग गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। काम कार्यमा पनि सङ्घर्षको अनुभूति नहोला भन्न सकिन्न। यात्रा हुने सम्भावना छ। मङ्गलबार पछि समय विशेष अनुकूल पर्द रहनेछ।
महत्त्वपूर्ण काम कार्य सम्पादन गर्न सकिनेछ। व्यापार व्यवसाय, कृषि, औद्योगिक आदि कर्ममा प्रगति हुने र आर्थिक लाभ गर्न सकिनेछ। स्वागत सत्कार मिल्ने र शारीरिक कर्म एवं मानसिक बल पनि बढ्नेछ। बिहिबार पछि बोली वचनको राम्रो प्रभाव पर्नेछ। काम कार्यमा सफलता मिल्ने सम्भावना पनि देखिएको छ भने कोष तथा ढुकुटी वृद्धि हुनेछ। कवि, गायक, प्रवचक, अध्यापक, उद्घोषक आदि वाकवृत्ति हुनेहरूले आफ्नो प्रतिभा देखाएर राम्रो प्रभाव जमाउन सकिनेछ। शनिबार पौरख योग परेको छ। काम कार्यमा रुचि बढेर आउनेछ। तुला राशिका व्यक्तिहरूको लागि यो हप्ता भैरवको दर्शन, भक्ति एवं उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले राहु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु, साथै दिन दुखी असहाय क्षेत्रलाई सहयोग तथा दान दातव्य गर्नु शुभदायक हुने देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूको लागि यो साताको सुरु र अन्तिम भाग अनुकूल देखिएको छ। सुरुका दिनमा संयमपूर्वक व्यवहारिकतालाई ध्यान दिन सकेको खण्डमा व्यवसाय, पेसा एवं उद्योग धन्दा आदिमा उचित सफलता तथा लाभ प्राप्त गर्न सकिनेछ। तर प्रमाद एवं अहमपनलाई संयम गर्न भने जरुरी देखिएको छ। आफ्नो हैसियत अनुसारको मात्रै महत्त्वाकांक्षा राख्नु उचित हुनेछ। गम्भीरताको साथमा स्वकर्ममा रत रहनु उचित हुनेछ। साताको मध्यतिर खर्चको मात्रामा वृद्धि हुन जानेछ। काम कार्यमा सङ्घर्षको अनुभूति पनि हुनेछ। स्वास्थ्यमा पनि मन्दी आउन सक्नेछ। आलोचक बन्नेछन्। माल सामान हराउने तथा चोरी हुने भय पनि देखिएको छ। यात्रादिमा सावधानी अपनाउनु उचित होला। बिहिबारपछि गोचर स्थितिमा सुधार आउनेछ। योजना मुताबिकका काम कार्यलाई अघि बढाउन सकिनेछ। लगानीको अवसर मिल्नेछ। शारीरिक एवं मानसिक उमङ्ग बन्नेछ। यश तथा मान मिल्नेछ। वृश्चिक राशि हुने व्यक्तिहरूले यो साता विघ्न विनाशक गुरु गणपति, महावीर हनुमान एवं भैरव देव र मा बगलामुखीको साथमा मा इन्द्रायणीको स्तुति, आराधना तथा उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तवरले मङ्गल, बृहस्पति, शुक्र र शनि एवं राहु केतुको दुष्प्रभावलाई कम गर्ने उपाय गर्नु शुभदायक हुनेछ। धनुराशि। धनुराशिका व्यक्तिहरूको लागि यो साताको सुरु र मध्य भाग अनुकूल देखिएको छ। सुरुका दिनमा इज्जत, प्रतिष्ठा, मान प्राप्त हुनेछ। महत्त्वपूर्ण काममा साथ सहयोग मिल्नेछ। विशिष्ट व्यक्ति तथा अधिकारीसँग सम्पर्क जोडिनेछ। व्यावसायिक उन्नति बन्नेछ। कृषि, जागिर तथा उद्योग व्यवसाय फस्टाउनेछ। पेसागत स्तर वृद्धि भई ख्याति बन्नेछ। कर्मक्षेत्रमाबाट राम्रो लाभ गर्न सकिनेछ। केही हदसम्म गुमेको साग फर्काउन सकिनेछ र लगनशीलतापूर्वक कर्मक्षेत्रलाई समय दिनु बुद्धिमानी हुनेछ। बिहिबार पछि केही सावधानी अपनाउनु पर्ने समय रहेको छ। रोग, बिमार, सङ्क्रमण आदिबाट स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने सम्भावना छ। खर्चको मात्रा बढेर जानेछ। कसैसँग अनायासै विवाद पर्न सक्ने भय पनि छ। यसैगरी सम्पत्तिको चोरी वा क्षतिखति हुन सक्ने लक्षण छ। निकै सावधानीपूर्वक ख्याल पुर्याउनुहोला र संयम हुनु उचित हुनेछ। शनिबार स्थितिमा सुधार आउने र राहत मिल्नेछ। यो साता धनुराशिका व्यक्तिहरूले भगवान महावीर हनुमान, भैरव देव एवं गुरु गणपति र भगवान सूर्यनारायणको साथमा भगवान श्रीहरिको स्तुति, उपासना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तवरले सूर्य, मङ्गल, बुध, शनि, राहु र केतुको दुष्प्रभावबाट बच्ने उपाय अवलम्बन गर्नु शुभप्रद हुनेछ। मकर राशि। मकर राशिका व्यक्तिहरूको लागि समय एवं अवसरको सदुपयोग गर्नेहरूलाई साताको सुरु र मध्य भाग उपलब्धिमूलक रहने देखिएको छ। सुरुमा सामान्य अपयशको बावजुद मन विचारमा शान्तिपन बन्ने र आस्तिक विचारले प्रश्रय पाउनेछ। कृषि, व्यवसाय, पेसा एवं उद्योग धन्दाको क्षेत्रमा प्रगति भई इज्जत प्रतिष्ठामा पनि वृद्धि हुनेछ। सामाजिक छविको विकास हुनेछ। औपचारिक कार्यक्रम आदिमा सरिक हुन पाइनेछ। क्रमशः राजनीति, साङ्गठनिक कार्य तथा प्रतिनिधित्वदायी भूमिकामा उचित स्थान प्राप्त हुनेछ। उच्च तहका व्यक्तित्वसँग सम्पर्क एवं सम्बन्ध स्थापित हुनेछ। सम्मान मिल्नेछ। साथ सहयोग जुट्नेछ भने समर्थक पनि बन्नेछन्। लौकिक प्रख्याति मिल्नेछ। बिहिबार पछि विचार, योजना, आश्वासन, अपेक्षा ठुलो हुने तर थोरै उपलब्धिले चित्त बुझाउनु पर्ने खालको गोचर प्रभाव रहेको छ। दैनिक काम कार्य आदिमा भने ठिकै रहनेछ। शनिबार व्ययकर गोचर प्रभाव रहेकोले खर्च बढाउने सम्भावना छ। मकर राशिका व्यक्तिहरूको लागि यो साता भगवान गुरु गणपति, भगवान सूर्यनारायणको साथमा महावीर हनुमानको स्तुति, उपासना, दर्शन, भक्ति वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले सूर्य, मङ्गल एवं शनि ग्रहको दुष्प्रभावबाट बच्ने उपाय अवलम्बन गर्नु शुभदायक हुनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको लागि यो साताको मध्य र अन्तिम खण्ड अनुकूल रहने देखिएको छ। सुरुका दिनमा स्वास्थ्यमा समस्या देखिन सक्नेछ। दीर्घ रोगीले आहार विहार आदिमा बढी ख्याल पुर्याउनु उचित हुनेछ भने यो राशिका सबैले सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। चोटपटक आदिको पनि भएछ ख्याल पुर्याउनु होला। मङ्गलबारबाट स्थितिमा सुधार आउनेछ। सामान्य अपयशको बावजुद काम कार्य एवं पेसा तथा व्यवसायमा सफलता मिल्न थाल्नेछ। आस्तिक विचार बढ्नेछ। स्वास्थ्यमा पनि सुधार आउनेछ। क्रमशः महत्त्वपूर्ण काम बन्ने, नेतृत्वदायी क्षेत्रमा जिम्मेवारी तथा भूमिका एवं हैसियत प्राप्ति हुनेछ। मान सम्मान र इज्जत प्रतिष्ठा बन्नेछ। पेसा तथा कर्म क्षेत्रबाट लाभ प्राप्त गर्न सकिनेछ। समय एवं अवसरको सदुपयोग गरी बढी फाइदा उठाउनु तपाईको लागि बुद्धिमानी हुनेछ। यो साता कुम्भ राशि हुने व्यक्तिहरूले भगवान सूर्यनारायण, विघ्नहर्ता, सिद्धिविनायक, भगवान लक्ष्मी नारायणको साथमा मा बगलामुखी र मा इन्द्रायणीको आराधना, उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले सूर्य, मङ्गल, बुध, बृहस्पति एवं शुक्र ग्रहको दुष्प्रभावबाट बच्ने उपाय अवलम्बन गर्नु तपाईको लागि शुभ फललाई बढाउन मद्दत मिल्नेछ। अन्तिममा मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि यो साता अर्थकर देखिएको छ। सुरुमा व्यापार एवं व्यावसायिक क्षेत्रमा उन्नति भई लाभ मिल्नेछ। प्रेम तथा दाम्पत्य सम्बन्ध बलियो हुनेछ। रङ्गरास बन्नेछ। विपरीत लिङ्गको साथ सहयोगले विशेष काममा टेवा मिल्नेछ। प्रेम पारकीको लागि समय अनुकूल रहनेछ। व्यवसाय बन्नेछ। अर्थकर यात्रा हुने सम्भावना छ। मान सम्मान प्राप्त हुनेछ भने औपचारिक कार्यक्रम आदिमा संलग्न हुन पाइनेछ। मङ्गल र बुधबार स्वास्थ्यमा समस्या देखिन सक्नेछ। दीर्घ रोगीले बढी सावधानी अपनाउनु उचित हुनेछ भने यो राशिका सर्वसाधारण सबैले आहार विहार आदिमा ख्याल पुर्याउनु मुनासिब हुनेछ। काम कार्यमा पनि अपयश तथा सङ्घर्षको अनुभूति नहोला भन्न सकिन्न। तथापि आकस्मिक रूपमा कुनै काम बनेर लाभ एवं उपलब्धि चाहिँ हुने पक्ष पनि बलियो देखिएको छ। बिहिबारबाट स्वास्थ्य एवं अन्य स्थितिमा सुधार आउनेछ। धार्मिक आध्यात्मिक कार्यमा सरिक हुन पाइनेछ। उन्नति बन्नेछ। यो साता मीन राशिका व्यक्तिहरूले भगवान महावीर हनुमान एवं भैरवदेव र मा इन्द्रायणीको श्रद्धा भक्ति एवं उपासना आराधना अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले शुक्र, शनि र राहु तथा केतु ग्रहको दुष्प्रभावलाई कम गर्ने उपाय अवलम्बन गर्नु शुभदायक हुने देखिन्छ। दर्शक महानुभावहरू, यो थियो यस हप्ताको 12 राशिको राशिफल। राशिफलमा बताइएको फल समष्टिमा गोचर ग्रहको हिसाबमा आकलन गरिएको फल हो, जसको महादशा, अन्तर्दशा, योगिनी दशामा अनुकूल ग्रह चलिरहेको छ उसलाई राशिफलमा बताइएको शुभ फल बढी मिल्ने हुन्छ र अशुभ फल कम घटित हुने हुन्छ। त्यस्तै जसको महादशा, अन्तर्दशा एवं योगिनी दशामा प्रतिकूल दशा चलिरहेको छ उसलाई राशिफलमा बताइएको अशुभ फल बढी घटित हुने र शुभ फल कम मिल्ने हुन्छ। यो कुरालाई मनन गरेर राशिफलमा बताइएका फलको भाव बुझिदिनु हुन अनुरोध गर्दछु। त दर्शक महानुभावहरू, मैले अगाडि पनि बताइसकेको छु, यहाँहरूलाई यो राशिफल लगायत यो युट्युब च्यानलमा मैले अपलोड गर्ने कुनै पनि सामग्रीहरू चित्त बुझ्ने गरेको छ, मनपर्ने गरेको छ, आफूले थाहा पाएको जानकारी अन्य व्यक्तिहरूलाई पनि गराउँ जस्तो लाग्छ भने चाहिँ सेयर गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने गर्नुभयो भने उचित हुनेछ। यहाँहरूले दिने सल्लाह, सुझाव, प्रतिक्रियालाई मैले मध्यनजर गरेर आगामी कार्यक्रम, आगामी प्रस्तुतिहरू ल्याउनेछु र यहाँहरूले सेयर गर्ने गर्नुभयो भनेदेखि यहाँहरूलाई पुण्य पनि मिल्नेछ, किनभने यो जानकारी अन्य महानुभावहरूले पनि प्राप्त गर्नुभयो भने उहाँहरूले पनि लाभ उठाउनुहुनेछ, उहाँहरूलाई पनि फाइदा हुनेछ र उहाँहरूले कसैको लाई चाहिँ लाभ हुने कार्य गर्न पाउनु आफ्नो लागि पुण्यको कुरा पनि हो। पक्कै पनि यहाँहरूले पनि मनन गर्नुभएको छ। यदि सब्सक्राइब नगर्नुभएका महानुभावहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको घन्टी पनि दबाइदिनु भयो भने मैले कुनै पनि चाहिँ सामग्री अपलोड गर्ने बित्तिकै यहाँहरूलाई त्यसको नोटिफिकेसन अथवा जानकारी अथवा सूचना तत्काल प्राप्त हुनेछ र तुरुन्तै यहाँले हेरेर त्यसको बढीभन्दा बढी लाभ पनि गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको प्रस्तुतिबाट म यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूको समय शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।